डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक माइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। Phone number 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लट्ठकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 98 550 82 884 र 98 452 41 115।
डामाडोल। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो, भइगएछ कालो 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 कालो। कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो, भइगएछ कालो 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 कालो। चारैतिर अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा चिम्ली बस्दा। चारैतिर अँध्यारो छ, आँखा खोली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा चिम्ली बस्दा। म सक्दिनँ आफ्नै खुनी के के छेक्न, पर्खी बसे आउला भने मेरो उठ्ने पालो। पर्खी बसे पर्खी बसे पर्खी बसे आउला भने मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। धन्यवाद।
हेलो हेलो बा, म त यहाँ अडिसनमा टक्क अगाडि टप 5मा परेर गीत गाउन आइसकेँ। राम्रोसँग सुनेर जज गरेर विनर बनाइदिनु होला नि, हजुरकै छोरी हो। ल म अब गीत गाउन सुरु गर्दैछु। गीतको बोल छ हाम्रो माया ओइली जाने पहराको फुल भयो। कस्तो घाँटी दुखिरहेको क्या। खै आउँदै आउनु त। हाम्रो माया ओइली जाने बहराको फुल भयो, त्यही फुललाई मन पराउनु मेरो एउटा भुल भयो। हाम्रो माया ओइली जाने बहराको फुल भयो, त्यही फुललाई मन पराउनु मेरो एउटा भुल भयो। लाउने माया छुटाउने दुनियाँको चल्ती रहेछ, तिमी भित्रै हराउनु मेरो एउटा गल्ती रहेछ, नकार्न सकिन तिमीलाई। हस् त, thank you.
Okay, म गीत गाउँदैछु, सुन एकदम राम्रो हाम्रो पश्चिमेली भाकाको गीत गाइराखेको छु है। सुन न चम्फा, देख न चम्फा, तम्रा नि हाम्रा बाहेक को छ र, मेरा नि तम्रा बाहेक को छ। सँगै बसेको थियो त मिठाई जान भुल्ला है। सुन न चम्फा, देख न चम्फा, तम्रा नि हाम्रा बाहेक को छ र, मेरा नि तम्रा बाहेक को छ। धन्यवाद।
आगे आगे तोपाएको गोला, पछि पछि मेसिन गन बरारा। ओके मान्छे लु भन्दा हो।
हो नि घले दाइ,
आगे आगे तोपाएको गोला, पछि पछि मेसिन गन बरारा, पछि पछि मेसिन गन बरारा। मेरै आँखाले देखेको यो जोजले पताउँदैन होला लु भन्दा मासिने।
हो घले दाइ हो,
आगे आगे तोपाएको गोला, पछि पछि मेसिन गन बरारा। हो के होइन मान्छे?
हो घले दाइ हो।
आगो लगाइदियो, आगो लगाइदियो, आगो लगाइदियो।
आगो लाग्यो, भाग।
ओ अन्सारी बा, कहाँ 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 जानु भएको?
अलि आगो लाग्यो भने होइन,
होइन, गीत राम्रो गाएको, त्यसो डायलग के आगो लगाइदियो, आगो लगाइदियो।
म त झन्डै आगो लाग्यो भन्नु त।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत हो बल्दो यो शान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुवै हारे, हारेन यो कहिले। रातो र चन्द्र सूर्य।
सुन्यौ, यसपालिको विजेता चाहिँ घलेलाई बनाउनुपर्छ।
हुन्छ घले, मेरो दाइ छैन बङ्गाले, मेरो दाइ हुन्छ।
ल हेर्दै जाऊ कसले जित्छ।
हेर्छु म पनि।
पाँचजना प्रतिस्पर्धीको आवाज सुनिसक्यो, पाँचजनाको प्रस्तुति राखिसक्यो। जजहरू छलफल गर्दै हुनुहुन्छ। यो क्रममा
साथी हो, कसलाई बनाउनु त यो बालुवाटार आइडल?
घलेलाई दिनुपर्ने भयो के?
हुँदैन, विजेता त आला काँचाले गर्नुपर्छ।
ए खोया बिर्के, मङ्गलेलाई दिनुपर्छ चाहिँ यो बालुवाटार आइडल, बुझ्यौ?
ओहो, हामी घुस खाएर कोही गल्ती त गरेको छैन नि। राम्रो प्रतिभा त यसरी मरिहाल्छ यार।
पैसामा बिक्नेहरूको कारणले गर्दा सङ्गीतको बेइज्जत भइरहेको छ।
ए खोया बिर्के, यसरी चाहिँ हामीले घुस खाएर कलालाई चाहिँ के अरे बेच्न थाल्यौँ भने यो कला संस्कृति नै नेपालबाट मरेर जान्छ। त्यसकारण हामीले सही निर्णय गरेर सही मान्छेलाई ल्याउनुपर्छ, कला संस्कृतिलाई मार्नु हुँदैन। साथी हो, हामीले सही निर्णय गर्नुपर्छ। यदि सही निर्णय गर्ने हो भने हामीले गिटारलाई फर्स्ट गराउनुपर्छ।
हो खोया बिर्को भा, यो मलाई पनि एकदम मन छुयो के। त्यो गिटारे यस्तो दामी गीत गाउँछ, कुरो नगर्नुहोस्।
हो, हामीले गिटारलाई नै विजेता गराउनु पर्छ। आप्टारे बालाई बोलाएर भनिदिइहालौँ।
यति बेला विजेताको नाम मेरो हातमा आइसकेको छ।
थाहा छ हेर्नु, हाम्रो बाबु जोशी जोशी बोलिरहेको नि, खोइबिर्के पनि बोले सिधै मै हो जित्ने।
को हुनुहुन्छ पाँचजना मध्ये विजेता? कौतूहलता बढिरहेको छ, ढुकढुकी बढिरहेको छ,
10 लाखको कुरो छ, जितेपछि 10 लाख भन्ने कुरो त कहाँबाट दिने हो र। तर यो खैबिर्के बुढो यस्तो घुसिया चाहिँ लागेको थिएन है। ध्यान दिएर सुन है, ध्यान दिएर सुन। हाम्रो बाबु जोशी बुढोलाई पनि आफ्नो छोरो बालुवाटार आइडल भएको हेर्ने धोको छ।
ढुकढुक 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 भइरहेको छ।
मगले तिमी नाच्न तयार भयो, मगले भन्छ बुढोले नाच्न तयार भयो।
प्रतिस्पर्धीहरू मैले जित्छु भनेर आकलन काटिरहेका छन्।
थाहा छ भाइ माझिने, यो पालिको बालुवाटार आइडल त स्योर मै हो नि।
हजुर
यो माङ्गले हेर्न, चाम्केको माङ्गले ओहो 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 भन्छ।
यतापट्टि
यो माङ्गलेलाई के थाहा मैले पैसा पाएको? ओ अब नाम सुन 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 सुन, ल सुन, अब आउँछ मेरो नाम।
वास्तवमा बालुवाटार आइडल को हुँदैछ त घोषणा गर्ने बेला आएको छ।
अब बालुवाटार आइडल घोषणा हुन लागिरहेको छ।
बालुवाटार आइडल सिजन 2 को उपाधि जितेका छन् मङ्गले होइन, घले होइन, उपाधि जित्न सफल भएका छन् गिटारे।
के भयो मङ्गल, उठ न उठ न। ला के भयो? ए हेर्नु न जज साहबहरू आउनु न, हेर्नु त के भयो मङ्गललाई। मङ्गल मङ्गल के भयो?
आउनु घरलाई के भयो यहाँ बिहोसै हुनुभएछ। ए घरलाई उठ्नु, ए जज साहब छिटो आउनुहोस् है, आउनुहोस् यहाँ घरलाई त बिहोसै हुनुभएछ। ल ल छिटो आउनुहोस्। घरलाई घरलाई के भयो तपाईँलाई? घरलाई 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 के भयो तपाईँलाई? आपको घरलाई बेहोसै हुनुभएछ क्या? ए घर घर, ए मेरो घरे दाइले के भयो? ए गाउँले यता आऊ यता आऊ, जज साहबहरूले मेरो घरे दाइलाई मारे नि मारे। आ घले दाइ, ए घले दाइ उठ्नु न उठ्नु, ए घले दाइ उठ्नु न उठ्नु, घले दाइ, ए घले दाइ, गाउँ साहबले मेरो मारे नि, यो मारे मेरो घले दाइलाई भुत्रुकै मारे नि, घले दाइ उठ्नु न उठ्नु।
हेर, यहाँ जति घुसको कुरा चले पनि जजले चाहिँ सही निर्णय गरेको छ। जसले जित्न पर्ने हो उसले नै जिताएको छ, बुझ्यौ?
डामाडोल।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 9855058750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स तोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।
मैले सुलसुले काम गरिरहेको छु नि।
ए खोया बिर्के, के उपद्रो मचाइस लोमन?
तपाईँको छोरीलाई मङ्गलले भगायो, जुगेडीको पहाड चढिरहेछन्।
ए खोया बिर्के, जुगेडीमा त मेरो साथी पनि छ। लैन आफ्टारलाई लिएर हामी जानुपर्छ। लैन
ए आफ्टारलाई मात्रै होइन, रक्कीलाई र अटोम्यानलाई पनि लिएर जानुपर्छ।
लैन जाम जाम लैन।
ल
यो उकालो उक्लिँदा उक्लिँदा पनि मेरो त पोरा नै जान लागिसक्यो। हेर तिमीलाई थाहा छ, हामी त माथि जाने हो। थाहा छ हेर, यहाँ त्यो चामल केलाउनु भएको छ नि, उहाँलाई सोध्नु पर्छ। हामी जाने गाउँको नाम भारलाङ हो। भारलाङ भने कहाँ हो? ए दिदी यस्तो छैन, मार्छन् बहिनी भन्नुपर्छ आज मैले त। ए बहिनी, यो भारलाङ जाने बाटो कता हो?
ए भारलाङ त्यही माथि त हो, प्रशस्तै उकालो हिँडेर जानुपर्छ।
धेरै धेरै धन्यवाद, तपाईँको पनि जोडी जमोस्। हामी त
किन भने कि हामी भागेको कुरा थाहा पाउँछन्।
ए हामी यत्तिकै हिँडेको। नमस्ते, मेरो नाम मङ्गले, भाग्यौँ हामी, भाग्नु पर्छ अब, यहाँ बस्नु हुँदैन। थाहा छ हेरौँ, हाम्रो बाउले मलाई नखोजे पनि यो बुढाले यो नाम नामै चाहिँ खोज्छन् खोज्छन्। बुढालाई यसको कम पिर पर्छ। आमामामा, मैले त झन् लामो कपाल चौलाटा समातेर केलाला भनेर पो बाँध्ने त। आमा हेर न कति राम्रो बाख्रा बाबै। गाउँघर भने गाउँघरै हुँदो रहेछ बाबै। अहिले हामी पनि भर्लाङ पुगेपछि बाख्रा चराउन जानुपर्छ।
हस्।
हामी आज पुग्छौँ हेरौँ।
खोया बिर्केजी, तपाईँको छोरीले गर्दा आज मङ्गलले मेरो रामनामी धरी चोरेर लग्यो। म आज रामनामी बेगर हुनु पर्यो।
आप्टारेजी, तपाईँको त रामनामी चोरी हो। मैले त बच्चैदेखि हुर्काएर पालेर बढाएकी छोरी भाग्दाखेरि मलाई कस्तो भयो होला, त्यो चाहिँ यो मुटुले छान्न सकेको छैन।
ए सुलसुले मदन भन्, तैँले कहाँ?
ए आफ्टर मैले त राम्रो सुलसुले गरे अनि फोटो खिचेर मोबाइलमा दिएकै छु, भर्लाङ गाउँको छ नि थाहा भइछ। ल हिँड्नु, वहीँ जाऊँ थाहा हुन्छ।
हो त, तैँले सुलसुले त सही नै गरे होला नि, होइन खोया बिर्केजी? यो सुलसुलेले पनि भनेको छ भोर्लाङ पुग्यो भनेर। अब भोर्लाङ जाने कि नजाने ल भन्नुहोस्, यही निर्णय गरौँ।
ए खोया बिर्के, तिमीहरूले अहिले हिँड्दैमा थाकेरै हुन्छ। भोर्लाङ होइन, भोर्लाङको हजुरबाबुबाट पनि पुग्नुपर्छ। हिँड जाऊँ।
ए सुलसुले यही जाउँ जाउँ। यो मेरो सुलसुले कहिलेबाट सुलसुले भएछ?
आफ्टर भागेर सुलसुले बन्न पर्यो नि।
मदन सुलसुले नेपाल आइडलमा पाँचली भन्यो। ले ल धक्का ल है बालाई। होइन खोया बिर्के, तिमीले गर्न खोजे के? यस्तो संस राम्रो झ्याललाई वाक्क पारेर उडाइदिए भगवान्।
ए खोया बिर्के, बिहानदेखि खाली पेट हिँडिया छ, मैले गरे के हो र? खाली पेटमा ग्यास्ट्रिकले हाल्यो खुस्क्यो, मैले के बिराएँ?
ए भगवान्, ए छिटो जाऊ, माथि जाऊ, तिमीले यहाँ दुर्गन्ध भरे भएन। ओहो
यो छोरीले दिनु दुःख दि, यसलाई भेटौँ न।
नाक छुन र सबजनाले। ले हेर त, यस्तो पार चल्न सिपालु गाडी आफ्टारेबाट चढ्छ,
बुढो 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 मान्छेले आएको।
आफ्टारेबाट चढ्छ।
ल ल ल ल ल ल ल ए ल ल
हेर खोया बिर्के हो, मेरो बाल्यकालको साथी पूर्ण गुरुङको घर छ यहाँ।
ए पख पख पख, कहाँ
के भयो?
उकालो
अघि
यहीँ मास्तिर हो, पूर्ण गुरुङको घर छ, मेरो बाल्यकालको साथी हो।
पुडा गुरुङ।
उसको घरमा गएर बस्ने, उसको सहयोगमा चाहिँ त्यो खोया बिर्केहरूलाई चरप्प बाँधेर चाहिँ लिएर आउने होइन।
ल जाऊ।
अझै माथि हो नि, अझै माथि हो र भनेको
हिँड्नुपर्छ अलिकति, यहीँ नजिकै हो,
ए हल न, अब साथी घर आइपुग्ला अब बच्चाहरू।
आत्तिन पर्दैन।
होइन खोया बिर्केजी, कति बेला आउँछ तपाईँको त्यो बाल्यकालको साथीको घर?
ए आइसक्यो क्या, तिमीहरू किन आत्तिएको? तिमीले खोया बिर्के हो, उ यही हो घरि,
ए यही पो हो।
बोलाउनु न त, जाऊँ न।
बोलाइहाल्छु नि म।
ल बोलाउनुहोस्, ल बोलाउनुहोस्।
ल पूर्णजी, पूर्णजी, ए पूर्णजी,
ए बुढाजी, ओ आइ त हाल्नु त।
ए को आउनुभयो? ए मेरो बाल्यकालको साथी पो आउनुभएछ त। ओहो, आज मेरो बाल्यकालको साथी पो आउनु भएछ। लो आज यतै बसौँ, रमाइलो गर्नुपर्छ है।
ल ए कुर्सी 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 मिलाउ ल।
ल ल ल
एक एक घन्टा लग्दै जाँदै।
हेर,
ए मकै खसेछ घरको। ल
ल ठिक छ, मम्मी पनि भुटेर खाउँ ल, रमाइलो गरौँ ल है।
ल ल
थाहा त अहिले पानी परेको चाहिन्छ, यता राखौँ।
ए ले ले, म त बसिहाल्ने हो।
अनि बसिहाल्यो।
ओहो, हिँड्दा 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 आमा आमा आमा, बच्चाहरूले अलिअलि दुःख दिएर।
उकालो हिँड्दा हिँड्दा
बुढो मान्छे उकालोबाट लडेँ।
ए
यो दुखियाको गाउँ पहाडमा कसरी आउनुभयो त साथी?
साथी, मलाई आपतै परेर आएको हुँ, किनभने यो आँपटारेको चाहिँ छोराले मेरो छोरीलाई लिएर भगाए अरे, यही बाटो हिँडेर गएका छन् अरे भन्ने कुरो यो सुलसुले मलाई चाहिँ भनेको थियो। त्यही भएर मैले तपाईँको घर खोज्दै खोज्दै साथीहरूलाई लिएर चाहिँ तपाईँ कहाँ आएको हो कि।
बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि, यस्तै हो साथी। ए छोरी, खोइ साथीहरू आउनु भएको छ, पानी ल्याउनु, चिसो पानी। मेरी छोरी।
ए खोया बिर्के, छोरी त ठुलै भइसके रहेछ त।
होइन खोया बिर्केजी, अहिले हाम्रो सुलसुलेले त्यो हाम्रो मङ्गलले र त्यो एरे यही बाटो गएको भन्दै थियो नि त। न यी नानीले पो देखिन् कि मोबाइल झिकेर फोटो देखाइदियो देखाइदियो।
लौ त
ए नानी एकछिन पख है नानी।
फोटो छ कि?
ए ल ल हेर्नु त नानी, यो मान्छेहरूलाई देख्नुभयो त तपाईँले?
ए किन नदेख्नु, अघि आधी घन्टा पहिला यही बाटो गएका थिए, भारलाङ जाने भनेका थिए।
के रे आधी घन्टा पहिला यही बाटो गएको थियो रे, कठैबाट आयो मेरो त्यो सोझो छोरो मङ्गले, बोल्न पनि जान्दैन। नमस्ते हजुर, म मङ्गले मात्रै भन्छ। होइन खोयाबिर्केजी, कस्तो छोरी पायो तिमीले, मेरो छोरालाई भगाइ झाडी भगवान्। बाबा
ए खोया बिर्के, जो चोर उसैको ठुलो स्वर। मेरो त्यति सोझी कलकलाउँदी छोरीलाई तेरो छोरो फटाले भगाएको छ, कहाँ पुर्यायो? त्यो त्यति थिइन मेरी छोरी।
ए साथी हो, जे हुनु भइसक्यो, झगडा नगर्नुहोस्, अब त रमाइलो गर्नुपर्छ। मेरो छोरी पनि एउटा ज्वाइँले भगाएको, 5 महिनादेखि घर ज्वाइँ नै बसेँ नि, तर अहिले कहाँ गयो कहाँ गयो पत्तै छैन, जति खोज्दा पनि भेटेकै छैन।
ए खोया बिर्के, यति राम्री छोरीलाई धोका दिने कस्तो ज्वाइँ हो? त्यो ज्वाइँको फोटो छ तपाईँसँग?
छ भने ल्याउनुहोस्, हेरिहालौँ, दर्शन गरिहालौँ।
हेरौँ। हो त।
होइन
यही त हो नि फोटो, चिन्नुहुन्छ र? के भयो तपाईँहरूले फोटो हेरेपछि एकाएकै?
केही भएन हजुर, केही भएन। यो अन्त हामीलाई एकैछिन पेट काट्यो, टोइलेट गरेर आउँछु है। आउनुहोस् खोयाबिर्केजी।
के गर्न खोजेको? कहाँ गएको तिनीहरू?
ए खोयाबिर्केजी, तिम्रो छोरोले त नाक त च्वाट्टै काटेछ,
छोडिदेऊ, तिम्रा छोराले नि च्वाट्टै काटो। अबदेखि तै चुप मै चुप।
नभए त खुल्छ पोल, हुन्छ डामाडोल। यसो गरौँ, अब न त म छोरो खोज्छु, न तिमी छोरी खोज्छौ, न तिम्रो छोरीले यत्रो पीडा दिइसकेको छ। अब त तिम्रो साथीलाई त्यो तिमीले यही खोया बिर्के, यही खोया बिर्के भन्छ नि, हो त्यो खोया बिर्के झिक्नु लगायो, त्यही खाने हो, नाच्ने हो।
जाम
ल जाऊ, हिँड्नुहोस्, आउनुहोस्। पेट काट्नै सन्चो भयो है, सन्चो भयो।
साथी, आज रमाइलो गर्नुपर्छ, बुझ्नुभयो? तपाईँको एउटा त्यो खोया बिर्के छैन, त्यो ल्याउनुहोस्, आज मजासँग रमाइलो गर्ने तपाईँ हामी बसेर।
के नाच्ने हो यहाँ?
नाच्ने हो, नाच्ने। ल त्यो ल्याउनु
सबजना तयार छैन साथी हो?
होइन?
ल मगाउनुहोस्, मगाउनुहोस्।
ल मगाउनुहोस्।
ए छोरी, त्यो 25 बोतल जाने ग्यालेनको खुवाइ बिर्के लिएर आऊ त, तिमीले सकेन भने म आफै बोक्न आउँछु।
नानी यता यता। ल साथी हो, आजको साथ चाहिँ रमाइलो होला जस्तो छ है। खोया बिर्कै रहेछ नि राना पनि। ल
ल ल ल, मलाई थोरै है पहिला।
कहाँ छोरैले मान्छ यहाँ खाइसकेपछि त मजाले खाने हो नि।
रमाइलो गर्नुपर्छ हो।
यो भरिएपछि नराख्नु है।
ल ल, भरेपछि त कसरी राख्नु मिल्छ र? हाम्रो खोया बिर्केजीले भन्ने डाइलग हो, अब मैले भन्नुपर्ने भयो अगाडि।
मलाई दुईवटा गिलासमा दिनु है।
दुइटा गिलासमा ल, डबल डबल।
हजुर
आफ्टारीवाला एउटा
ल ए
ल
ए खोया बिर्के
कडा रहेछ है।
कडा
ए साथी हो, गीत गाउनु हो, गीत गाउनु।
पिउँदिन
पिलायो साथीले, साथीले मात्रै होइन, पिउनेन भन्दा भन्दै पिलायो बाल्यकालको साथीले। म छु भनी भरोसा दिलायो बाल्यकालको साथीले। थाहा छ बाल्यकालको साथी चाहिँ खासमा तपाईँको छोरीलाई बिहा गरेर खोयाबिर्केजी यहाँ बसी त सबै कुरो आउँछ भन्नुपर्छ।
अझै
तपाईँको छोरीलाई बिहा गरेर 5 महिना घर ज्वाइँ बसेर भाग्ने खोया बिर्के, यही खोया बिर्केको छोरो हो।
नभन्न।
अलिकति राखौँ न यसमा, अलिकति थपिदिनु त मलाई।
म अलिकति
म थोरै।
ए पहिलाको साथी अहिलेको सम्झी खानु ल चेस गरौँ।
नमिलेकालाई पनि मिलाउँछ रक्सी, खाएपछि सारा पीडा बिलाउँछ रक्सी, खाएपछि सारा पीडा बिलाउँछ रक्सी, च्यातिएको घाउ पनि सिलाउँछ रक्सी, त्यसैले त साँझ पख पिलाउँछ रक्सी। ए वा वा भनौँ। खोया बिर्केजी ल अब हिजो बेलुका के के भयो के के भयो कुन्नी, अब साथीसँग माफी माग्नु। साथीले के भन्ने, तिम्रो खोया बिर्केले डुबाइहालेछ, सम्झिने भनौँ। अब सम्धिसँग माफी माग्नुहोस्, अब हामी पनि लाग्नुपर्छ, यो पहाडमा बसेर भएन, आफ्नो पनि जीविका चलाउनु पर्यो। बिदा माग।
ल त साथी, अब घर जान पनि पर्यो, मेरो छोराले पनि गल्ती गरेछ, अब के गर्ने, अब बिदा दिनुहोस्, टाढा छ घर, अब हामी जान्छौँ। अब
त्यसमाथि अब छोराले के गल्ती गर्यो भन्ने, अब उहाँको लागि हाम्रो घरको सदा ढोका सधैँ खुल्ला छ भइरहन्छ।
खुला छ,
कि नानीलाई बुहारीलाई पनि लिएर जाने भए लैजाऊ, तर जान्न भने नि उता बसेर ठिकै छ। पछि त्यो खोया बिर्के आउला नि त।
पछि आउला नि, आउला नि खोज्दै है त।
ल त हजुर, अब एक दिन होइन रमाइलो गरेर दिनुभयो।
ल
ल लाग्यो खोया बिर्केजी।
बिस्तारै हिँड है, लडियो नराम्रोसँग।
सुलसुले आइज है, सुलसुले आइज।
बेलुका धेरै धेरै खाइएछ आप्टारे बेलुका, अहिलेसम्म बत्तै राखेको छ ज्यान।
अक्क न बक्क ट्यार र फ्यार्रमा छु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क।
ए खोया बिर्के, यति राम्री छोरीलाई कसले यस्तो धोका दियो?
के गर्ने के गर्ने सोचिरहेको छु बुझिरहेको छु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने?
त्यो कहाँ छ? त्यसको फोटो छ तपाईँसँग? मेरो केटी छो, यो छोरोले तेरो छोरीलाई
कसले हो? सानो नानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन।
ए किन नआइपुग्नु? अघि यही बाटो गएको थिएँ, भारलाङ जाने भनेको थिएँ।
कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा।
छोराछोरीको मन ढुङ्गा मुढामा।
ल फेरि ल
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
ए खोया बिर्के, बिहानदेखि एउटा खाली पेट हिँडेको छ, खाली पेटमा ग्यास्ट्रिकले हाल्यो, मैले के बिराएँ, छोडेँ मैले।
तल्ला घरे लाउरे दैको निको छैन चाला, 60
यो छोरी
होइन खोया बिर्के, तिमीले गर्न खोजे के?
वर्षे जवानीमा फल्काउँदैछन् गाला।
हामीलाई पादेर उडाउने ले बाबा।
कोहीको भने सिधा सादा, कोहीको बाङ्गो बानी, एउटा माडल भइसकेको घर घरको कहानी। तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप, तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। डामाडोल डामाडोल।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 9855058750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन? टेकमाइन्स छोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो। अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405।
मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।